होट, राजा भनेको त राजै हुँदो रहेछ हौ। कहाँको राजा, कसको राजा, कुन देशको राजा, लावनी देशको राजा,
राजा
राजा। अब म धेरै नै एक्साइटेड छु होइन। अब छक्का पन्जा मुभी हेरेर अब त्यही उहाँहरूसँग नै खेल्नु पाउँदाखेरि त मेरो त अब अरू त के नै पो भन्नु सक्छु र, त्यहाँभन्दा ठुलो त त्यति नै भन्छु।
हाउ भन न, उहाँलाई अर्थ के नै भन्न सक्छु।
खुक्रोको भाले त भित्र परेछ, तेरो भाले त बाहिर परेछ गर्दै दिँदा साह्रै हाँस उठ्छ।
मैले अलिअलि चाहिँ हेरेको छु, भयङ्कर स्वर, भयङ्कर राम्रो, पछि भविष्यमा सम्भावना, ठुलै सम्भावना बोकेको सानो बाल कलाकार, खुसी लाग्छ।
त्यो ह्यान्डसम हुनुको कारण त मलाई खासै त्यस्तो लाग्दैन होइन। अब त्यस्तै मेल्ना दिदीहरूले चुम्मा गर्नुहुन्छ, त्यस्तोहरू नै ह्यान्डसम भएको जस्तो लाग्छ मलाई चाहिँ। आइतो दाइ हुनुहुन्थ्यो होइन, आइतो दाइले चाहिँ त्यो रनिङ गरेको बेला छिटो जित्नुहुन्छ नि त, अनि यसरी पठाउनुहुन्छ नि त, त्यसका गड्का रगडग भन्दै छाता रोपेर फाइट हानेको चाहिँ याद छ। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन। अब हिरोनी दिदीहरूसँग अब यस्तै टच भइराख्ने होइन, अब हिरोसँग पनि टच भइराख्ने, चङ्गीसँग पनि टच भइराख्ने, त्यस्तै हो। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, तिम्रो मिठो बोलीसँग तिम्रो अनि बानीसँग हरे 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 म त हारे।
विशाल चौतारीलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु।
विशाल चौतारीलाई चाहिँ लाइक, सब्सक्राइब।
अनि विशाल चौतारीको आँखा यत्रो छ, उसको आँखा ठुलो बनाइदिनु, किनभने त्यो भ्युज धेरै धेरै जाँदा उसको आँखा।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्कार दर्शकवृन्द, यति बेला यहाँहरू हेरिराख्नु भएको छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज भने मेरो साथमा यस्तो स्पेसली गेस्ट हुनुहुन्छ जसको फ्यान फलोवर्स नै तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको रोजाइको बाल कलाकार हुनुहुन्छ, एकदमै मिठो स्वरका धनी मनिष लिम्बूज्यू हुनुहुन्छ र उहाँको अर्को सरप्राइज भनेको वीर विक्रम 2 नेपाली मुभीमा उहाँ बाल कलाकारको रूपमा आबद्ध हुनुभएको छ। यो एनाउन्समेन्ट भइसक्यो। सो यसै क्रममा हामी सुख दुःख बिसाउनेछौँ। आउनु स्वागत गरौँ हाम्रो मनिषजीलाई, निकै ह्यान्डसम भएर आउनुभएको छ। नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदमै धेरै सन्चै।
पहिलाभन्दा झन् झन् ह्यान्डसम देखिरहेको छु, के हो यो कारण?
अब त्यो ह्यान्डसम हुनुको कारण त मलाई खासै त्यस्तो लाग्दैन होइन। अब त्यस्तै मेल्ना दिदीहरूले चुम्मा गर्नुहुन्छ, त्यस्तोहरू नै ह्यान्डसम भएको जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो लाग्छ उहाँले त्यो चुम्बन गर्दाखेरि?
अब मलाई खुसी लाग्छ, उहाँहरूले पनि मेरो प्रतिभालाई देखेर नै मलाई माया गर्नुभएको जस्तो लाग्छ, त्यस्तै नै लाग्छ मलाई।
यहाँको त बिग गर्लफ्रेन्ड उहाँ मेलिना राई, कहिले सोच्नु भएको थियो उहाँले त्यसरी चुम्बन गर्नुहुन्छ भनेर?
अब त्यसो त मैले सोचेको थिइनँ, उहाँले पनि त्यस्तो लभर सभर त सोचेर गर्नुभएको होइन। उहाँले चाहिँ जस्तै अब मलाई पहिल्यैदेखि मैले चाहिँ उहाँको गीतलाई मन पराउँथेँ नि त, त्यही भएर उहाँले पनि मलाई माया गर्नुहुन्छ।
प्रपोज गरिसक्नुभयो उहाँलाई?
उहाँलाई मैले प्रपोज त त्यस्तो अब के भन्नु, मैले चाहिँ त्यतिकै जिस्केर मात्रै मैले चाहिँ अब भनेको। मैले चाहिँ मेल्ना दिदीलाई चाहिँ त्यही भएर अब त्यही गीत साथसाथै मन पराउँछु भनेर चाहिँ मैले भनेको।
ए दिदी पो भयो।
अह दिदी नै हो।
ओके, अनि आजभोलि के गर्दै हुनुहुन्छ त तपाईँ?
अब आजभोलि अब अरू त के भन्नु होइन, अब यस्तै व्यस्तता छ, इन्टरभ्यू छ होइन, अब यस्तै एकछिन इन्टरभ्यू दियो बस्यो, गीत रेकर्डिङ अघि मात्रै अब थाम्दा थाम्दै गरेर आएको होइन, त्यस्तै छ जिन्दगी।
ओके, आज भने अब तपाईँको साथमा अर्को होनहार कलाकार पनि हुनुहुन्छ जो एकदमै भर्सटाइल कलाकार हुनुहुन्छ। उहाँको नाम बाघ बहादुर उर्फ टाइगर उहाँ हुनुहुन्छ। उहाँ फेरि गर्नुहोस् न एकचोटि।
आवाज जान सक्छ, कन्ट्रोल।
हजुर।
ओके बुद्धि दाई, स्वागत छ हजुरलाई।
ए स्वागतै भएको थिएन, म त फ्याटै आइहालेछु। धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ल फेरि कस्तो क्वेसन यो, सन्चो नभएको भए यहाँ आउँछु।
यहाँ आएर हुन्छ नि, सन्चो नभई नभई बाध्यताले पनि आउन सकिएको हुनसक्छ।
त्यति साह्रो बाध्यतामा प्राय काम गरिँदैन, दिलखुस मन खुस छौन्जेल काम गरिन्छ भन्ने।
मन खुस? सुट बुटमा एकदम हुन्छ नि दुलहा जस्तै पहिरेर आउनु भएको छ, यसको सेक्रेट के हो?
कहिलेकाहीँ चेन्ज।
ओके, यहाँहरू चाहिँ अब नेपाली मुभी वीर विक्रम 2 मा हुनुभएको छ, उहाँ बाल कलाकार, हजुर त झन् अब कुरै भएन, बाघबहादुर।
म जुनियर कलाकार, बाल।
ओके, आज हाम्रो मनिषजी सँगसँगै अन्तर्वार्तामा हुनुहुन्छ, कस्तो फिल गर्नुभएको छ यहाँ?
खुसी लागेको छ, खुसी।
उहाँको प्रतिभा कतिको हेर्ने गर्नुभएको छ यहाँले?
मैले अलिअलि चाहिँ हेरेको छु, भयङ्कर स्वर, भयङ्कर राम्रो, पछि भविष्यमा सम्भावना ठुलै सम्भावना बोकेको सानो बाल कलाकार, खुसी लाग्छ।
ओके, हाम्रो मनिषजीले चाहिँ
हाँस हाँस दाँत चट्ट आ
ओके, बुद्धि दाईको चाहिँ कतिको हेर्नु भएको छ मुभीहरू, उहाँको कामहरू, उहाँको अब
मैले उहाँको छक्का पन्जा पहिलाको वान चाहिँ हेरेको थिएँ, दामी लाग्यो उहाँलाई छक्का पन्जामा चाहिँ।
अहिले छक्का पन्जा 3 हेर्नुभयो कि भएन?
छक्का पन्जा 3 मैले अहिले चाहिँ हेरेको छुइनँ। अब हाम्रै आफ्नै व्यस्तता छ होइन, हेर्नु त कस्तो मन लागेको छ, के गर्नु अब, यता इन्टरभ्यू छ उता इन्टरभ्यू छ, कहिले रेकर्डिङहरू हुन्छ। आज मात्रै एउटा रेकर्डिङ सिध्याएर आएको धान्दा थाम्दै भन्ने किन
ओके, ल सुरुमै जाओस् न त बुद्धि दाईको एउटा क्यारिकेचर गरिदिनुहोस्।
होट राजा भनेको त राजै हुँदो रहेछ हौ। कहाँको राजा, कसको राजा, कुन देशको राजा, लावनी देशको राजा,
राजा
राजा।
ओके, अनि उहाँको मुभी चाहिँ छक्का पन्जा मात्र हेर्नुभयो, अरू फर्स्टमा उहाँलाई कसरी चिन्नुभयो?
उहाँको फर्स्टमा चाहिँ अब मैले चाहिँ अब छक्का पन्जा मुभी चाहिँ मलाई लास्टै धेरै मन पर्थ्यो होइन, किनभने उहाँको कमेडीहरू देखेर अब त्यहाँ चाहिँ उहाँको ससुरा बाले चाहिँ अब उहाँको श्रीमती जस्तोलाई चाहिँ अब श्रीमती नै भएर खेल्नुभएको थियो नि त।
इन्सपाइरिङ हुनुहुन्थ्यो।
अब खुक्रोको भाले त भित्र परेछ, तेरो भाले त बाहिर परेछ गर्दै तिनजना हाँसेछ।
ओके, अब हामी वीर विक्रमकै कुरा गर्छौँ। अब 26 गतेबाट चाहिँ सुटिङमा जाने कुरा भइराखेको छ, उहाँसँगै काम गर्न पाउनु भएको छ, कस्तो फिल गर्नुभएको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
अब म धेरै नै एक्साइटेड छु होइन। अब छक्का पन्जा मुभी हेरेर अब त्यही उहाँहरूसँग नै खेल्नु पाउँदाखेरि त मेरो त अब अरू त के नै पो भन्नु सक्छु र, त्यहाँभन्दा ठुलो त त्यति नै भन्छु।
हौ भन न उहाँलाई अर्थ के नै भन्न सक्छु।
अब वीर विक्रम 2 मा आबद्ध हुनुभएको छ, हजुर चाहिँ कति एक्साइटेड हुनुहुन्छ दाइ?
म कति भो धेरै धेरै
अब 2 मा चाहिँ हाम्रो दया ह्याङराईज्यू हुनुहुन्न, अनि हाम्रो अनुविक्रमज्यू पनि हुनुहुन्न। अब नयाँ नयाँ कलाकार भन्दा पनि हाम्रो अब धेरै कलाकार हुनुहुन्छ होइन, नयाँ भनौँ न, 2 मा चाहिँ नयाँलाई नै लिनुभएको छ। सो दया दाईलाई कति मिस गर्नुहुन्छ तपाईँले?
मिस त एभ्रिडे हुन्छ होला I think. अब दया दाईलाई मिस गर्छु एकदमै।
अब वर्षाजीसँग पहिल्यै काम गरिसक्नु भएको छ होइन, नाजिरजीसँग पनि हो, अनि आकाशजीसँग चाहिँ फर्स्ट, उहाँसँग चाहिँ फर्स्ट हुनुहुन्छ। अब 26 गतेबाट बाहिर जाँदै हुनुहुन्छ। नयाँ अब 2 मा चाहिँ अरू कलाकार पनि हुनुहुन्छ, नयाँ थपिनु भएको छ नि त पुरानो भन्दा, त्यो एक्साइटमेन्ट तपाईँलाई छुट्टै छ।
तिहारको माहौल धडाक धडाक चलिराखेको छ, रमाइलो भइराखेको छ। भनेको काम पनि सकेसम्म तिहारभन्दा अगाडि सबै यताको डबिङ कामहरू चाहिँ सकाउनु पर्नेछ, अनि त्यसमा दौडाधौड छ, त्यही हो।
अब 2 1लाई त बिर्सिने भनेर हाम्रो डिरेक्टरजीले भनिसक्नु भएको छ, त्यो कारण उहाँलाई नै थाहा होला, अघि नै भनिसक्नुभयो आज एनाउन्समेन्ट हुँदाखेरि होइन। अब 2 चाहिँ के कस्तो छ त यहाँले बुझ्नुपर्दा भन्न मिल्नेसम्म भनिदिनुहोस् न वीर विक्रम 2।
यो चाहिँ खासमा अहिले भर्खर मात्रै आजै मात्रै अनाउन्स भएको छ वीर विक्रम 2 को लागि भनेर होइन, 2 फ्लोरमा जाँदैछौँ भनेर। अब कथाहरू चाहिँ अब अहिले त मैले कसरी भन्न सक्छु, सक्दिनँ।
ओके, अब वीर विक्रम 2 चाहिँ दाइ होइन अलिकति नयाँ छुट्टै स्टोरी नयाँ बोकेको भनेर भन्नुभएको छ आज एनाउन्स हुँदा होइन, यहाँले भन्न मिल्नेसम्म भनिदिनुहोस् न 2 को बारेमा चाहिँ।
भर्खर आज मात्रै प्रेस मिट भएको छ, अनाउन्स भएको छ कि वीर विक्रम 2 बन्दैछ भनेर। अब यसको कथाहरू चाहिँ अब त्यति साह्रो त भन्ने हाम्रो लिबर्टी छैन।
उहाँले डिरेक्टर दाई मिलन चाम्स दाईले जे जति भन्नुभयो त्यसकै भन्नुपर्छ हामीले पनि होइन। सबै यो हुँदैछ भनेर एकैचोटि भन्न चाहिँ हामीलाई अथोरिटी छैन।
सुटको लागि चाहिँ कुन कुन ठाउँ जाँदै हुनुहुन्छ?
अहिलेसम्म चाहिँ लोकेसनहरू त्यति फाइनल भएको छैन, सायद हामी हिमाली भागतिर जाने सम्भावना ठुलो छ। हजुर,
ओके, अब सँगै हुनुहुन्छ होइन, उहाँको अलिअलि प्रतिभा चाहिँ अब टाइमले भ्याएसम्म हेर्नुभएको छ। हजुरको भ्यूमा उहाँलाई के भन्न चाहनुहुन्छ? अब सँगै पनि काम गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
म एकदम उहाँलाई म एकदमै अल the best दामी भन्न चाहन्छु।
Thank you.
ओके, हजुर चाहिँ अलिकति हतारमा हुनुहुन्छ अनि तिहार नजिकै छ, हजुरलाई तिहारको शुभकामना। हजुरलाई चाहिँ म बिदा दिन्छु, म उहाँसँग कुरा गर्छु।
धन्यवाद। मेरो पनि तिहारको बेसरी शुभकामना छ आदरणीय दर्शकवृन्दहरूलाई। हस्, धन्यवाद।
ओके, अनि फिल्म सफलताको शुभकामना हजुरलाई। ओके, हाम्रो मनिषजीले चाहिँ अब वीर विक्रम 1 हेर्नुभयो कि भएन फिल्म?
वीर विक्रम 1 मैले हेरेको छु।
दया दाईको काम कस्तो लाग्थ्यो तपाईँलाई?
अब मलाई चाहिँ एकदमै राम्रो लाग्थ्यो होइन, उहाँको अब पिक्चरहरू हेर्दाखेरि, उहाँको कमेडीहरू हेर्दाखेरि होइन। अब आइतो दाइले चाहिँ अब त्यो हिरोनी दिदीको चाहिँ अब सल खसाएर भाग्दा लगिदिएको हुँदा चाहिँ अब त्यहाँ रनिङ खेल्दा चाहिँ त्यतिखेर टाउको पनि सागुन पनि जाने गरी नदिई गएर चाहिँ अब भित्र गएर के लात्तीले दिनुहुन्छ क्या, झन् छिटो सबैलाई जित्नुहुन्छ। त्यही हो मलाई त्यहाँ रमाइलो लागेको।
ए ओके, अनि तपाईँलाई वीर विक्रम 1 कस्तो लागेको थियो हेर्दाखेरि समग्रमा भन्नुपर्दा?
अब मलाई चाहिँ अब अरू त के नै पो भन्नु होइन, राम्रो नै लागेको थियो होइन। जस त्यहाँको पिक्चरहरू चाहिँ मलाई एकदमै दामी लाग्यो, पहिलाको त्यहाँको सिनहरू हेर्दाखेरि होइन, जस दामी नै लाग्यो।
ओके, अब 1को थोरै एक लाइन गीत गाइदिउँ न त ल वीर विक्रमको। अब 2मा हजुर आइहाल्नु भएको छ है।
हुन्छ। तिम्रो मिठो बोलीसँग, तिम्रो अनि बानीसँग, हरे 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 म त हरे हो, हरे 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 म त हरे। Thank you.
अब भने तपाईँ गायिकामा चाहिँ मेलिना राई एकदमै तपाईँको फेभरेट सिङ्गर हुनुहुन्छ। अब फिल्ममा चाहिँ तपाईँले वर्षा शिवाकोटीजीसँग काम गर्दै हुनुहुन्छ, मेलिनाजीलाई ब्रेकअप हो?
अब त्यस्तो त मैले सोचेको चाहिँ होइन होइन। अब मैले चाहिँ मेलिना दिदी भनेको आफ्नै स्थानमा हुनु छ होइन। अनि मैले चाहिँ भन्नु खोजेको थिएँ त्यो चाहिँ एकछिन अस्ति चाहिँ मैले अब मान्छेले त जे पनि गरिन्छ नि त, पहिला त चलिन्थेन होइन। अब मेलिना दिदीसँग अब नाम जोडेपछि त अलिक त चलिन्छ होला नि त होइन, त्यही भएर त्यति नै भन्छु म चाहिँ।
वर्षाजीसँग चाहिँ कतिको रोमान्स गर्न मन छ तपाईँलाई?
अब मलाई त्यति साह्रो त रोमान्स गर्नु मन पर्दैन होइन। अब म भनेको हिरोइन हो, म चाहिँ उहाँको भाइ भएर खेल्ने हो होइन। अब उहाँ र मेरो एउटा सानो पसल खोलिएको हुन्छ होइन, त्यहाँ आफू चाहिँ भाँडाकुँडा माझ्दै बस्यो होइन, त्यस्तै हो।
ओके, अघि दया दाईको कुरा भयो होइन, अब एउटा दया दाईको एक्ट पनि गरिदिनुहोस् न त।
अब द्वाङ दाईको एक्टिङ त अब थोरै चाहिँ याद छ। अब आइतो दाई हुनुहुन्थ्यो होइन, आइतो दाईले चाहिँ त्यो रनिङ गरेको बेला छिटो जित्नुहुन्छ नि त, अनि यसरी पठाउनुहुन्छ नि त, त्यसका गड्का डगडग भन्दै छाता रोपेर फाइट हानेको चाहिँ याद छ।
घरका रग रग, त्यो चाहिँ एउटा बडा मजा लाग्छ हो।
मजा लाग्छ।
ओके, अब यति भन्दै हामी लगभग अन्तिम चरणमा पनि आएका छौँ। दर्शकलाई फेरि एउटा गीत सुनाइदिउँ न ल।
हुन्छ। कहिले आउँछ होला त्यो एक दिन, जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना अनि भैरी नहोस् यो जीवन, भिडमा को जुन कि एकान्तमा को जुन, शिशिरमा को जुन कि बसन्तमा को जुन, दैव यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। Thank you.
यति मिठो गीत गाएर त दर्शकको मन जित्नु भएको छ। अब पनि वीर विक्रम 2मा तपाईँले गर्नुपर्ने भूमिका मिल्नेसम्म दर्शकलाई जानकारी दिउँ, कस्तो भूमिकामा चाहिँ बाँधिनु भएको छ तपाईँ?
अब म चाहिँ कस्तो खाले भूमिकामा बाँधिएको छु भने अब हिरोनी दिदीहरूसँग अब यस्तै टच भइराख्ने होइन, अब हिरोसँग पनि टच भइराख्ने, चङ्गीसँग पनि टच भइराख्ने, त्यस्तै हो।
भनौँ सबैसँग चाहिँ घुलमिल भइरहने बाल कलाकारको रूपमा हुनुहुन्छ। र ओके, अब यहाँ आइरहँदा तपाईँलाई मेलिनाजीको एउटा गीत नगाई मन बुझ्दैन, अफकोर्स मेलिनाजीको गीत गुनगुनाउने अघि सुरुमै भन्नुभएको थियो, अब एउटा गीत मेलिनाजीको पनि गाउँला।
अब त्यो गीत चाहिँ लेख्नुभएको चाहिँ हाम्रो कल्पना आङबङ दिदीले लेख्नुभएको होइन, अनि कम्पो चाहिँ हाम्रो तारा प्रकाश दाइले गर्नुभएको होइन, अनि स्वर चाहिँ मिल्ने दिदी र मेरो है त। यो नौलो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगेमा, कुन दिनमा आइपुगेमा, यो नौलो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगेमा, कुन दिनमा आइपुगेमा, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, सरर जता चल्यो बतास त्यतै मन पनि उडेगो, पुग्नु पर्ने धेरै टाढा यो मन किन यतै भुलिगो। Thank you.
I mean यो गीत चाहिँ मेलिनाजीलाई नै डेडिकेटेड गरेर तपाईँको लाइफमा मेल खाने गरी लेखेको जस्तो लाग्यो, किनभने अलि ढिला जन्मेछु भन्ने बित्तिकै उहाँ चाहिँ अलि छिटो जन्मिनु भयो नि त, होइन? ओके, अनि तपाईँको नयाँ गीतहरूको के काम भइरहेछ आजभोलि, के कस्तो भइरहेछ?
अब मेरो चाहिँ नयाँ गीतहरूको होइन, अब थुप्रै मैले गाइसकेँ होइन गीत चाहिँ, यो धरतीमाहरू सबै छ, थाम्दा थाम्दैहरू। अब मलाई चाहिँ खुसी लाग्छ होइन, अब यस्तै छ तपाईँले भन्नु खोज्नुभएको अनुसार चाहिँ होइन। अब कहिले भने एउटा गीतले अब फिनिसिङ त गरेको भइँदैन नि त होइन, अब त्यहाँ भोकलहरू कहिले कहिले गरेको आएको हुन्छ होइन, तिनीहरू काट्यो, अब काट्नु लगायो बस्यो, त्यस्तै हो।
ओके, अनि अब स्कुल चाहिँ के गरिराख्नु भएको छ पढाइलाई?
अब पढाइलाई चाहिँ मैले एकछिन ग्याप गरेको छु होइन, अब ठिकै खुसी पनि लाग्छ होइन। मलाई चाहिँ
टाइम छुटाउनु भएको छ कि छैन पढ्नुको लागि?
टाइम मैले छुट्याएको छु। अब जस्तै अब यो टर्न चाहिँ मैले पढ्नु पाइनँ होइन, अब यो टर्न अब फेरि यतैबाट नाम लेखेँ भने अब मेरो अनुसारमा चाहिँ सङ्घहरूको अनुसारमा चाहिँ होइन, अब छिटो अब ढिलो पनि भइसक्यो होइन, एक्जाम पनि आइसक्यो होइन, अब फेरि दसैँको बिदा दिनुहुन्छ, जाडोको बिदा दिनुहुन्छ, त्यतिकै त्यतिकै पढाइलाई अब यस्तो हुन्छ नि त, त्यो भएर यो टर्नको अब पढाइलाई चाहिँ एक्जाम चाहिँ परै दिएर चाहिँ आएर चाहिँ नयाँ वर्षदेखि फेरि सुरु।
हजुर, अब अर्को कति क्लासदेखि सुरु गर्नुहुन्छ?
अब म त्यो त 3देखि नै स्टार्ट गर्छु।
3देखि। ओके, तपाईँ यहाँ को कोसँग बस्नु भएको छ त अहिले?
यहाँ अब म चाहिँ स्वाङ्दै हुनुहुन्छ होइन, स्वाङ्दै अनि जीवनदैहरूसँग बसेको छु।
अनि मम्मी बाबा फ्यामिलीहरूलाई कतिको मिस गरिराख्नु भएको छ?
अब अत्यन्तै धेरै गरिराखेको छु होइन मिस चाहिँ, अब भित्रदेखि लाग्दैछ होइन, अब भेट्नु त मन पनि लाग्छ, अब सानोमै छुट्यो कस्तो कस्तो पनि लाग्छ, त्यस्तै हो।
तिहारमा भेट्नुहुन्छ कि?
म तिहारमा अब यही 22 गते जान्छौँ हामी।
ओके, गएर के भन्न मन छ फ्यामिलीलाई?
अब गएर अब अरू त के नै भन्नु, अब हेप्पी दीपावली चाहिँ भन्छु होइन गएर।
अनि के कोसेली लाँदै हुनुहुन्छ घरको लागि, मम्मी बाबाको लागि?
अब कोसेली त अब के नै लानु होइन, कोसेली त टिका नै लाउनु गइन्छ जस्तो लाग्छ मेरो तर्फबाट चाहिँ।
ओके, अब भने तपाईँ अब ठुलो हुँदाखेरि के बन्न मन छ? अब अन्तिम प्रश्न तपाईँलाई।
अब ठुलो हुँदाखेरि चाहिँ अब यस्तै कलाकारकै रूपमा छु होइन, कलाकारै भन्छु म।
हिरो प्लस गायक बन्ने मन छ?
मन छ।
ओके, तपाईँको सबै सपना पुरा हुन्, तपाईँको बाँकी समय धेरै राम्रोसँग बितोस्, तपाईँलाई सफलताको शुभकामना। अनि टाइम दिनुभयो, thank you so much भन्न चाहन्छु।
के तपाईँहरूलाई पनि खोजेर यहाँसम्म इन्टरभ्यू लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.
Vishal चौतारीलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु।
Vishal चौतारीलाई चाहिँ लाइक, सब्सक्राइब।
अनि विशाल चौतारीको आँखा यत्रो छ, उसको आँखा ठुलो बनाइदिनु, किनभने त्यो भ्युज धेरै धेरै जाँदा उसको आँखा।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।